Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज मङ्सिर 21 गतेको समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो बिहानै ल्याइसकेको थिएँ, तर त्यसमा केही प्रब्लमहरू देखेँ मैले, त्यस भएर यसलाई फेरिदेखि ल्याएँ। पहिलो प्रश्न रहेको छ, हालै लेखक तथा समालोचक हेमनाथ पौडेलले एकैसाथ आधा दर्जन कृति प्रकाशित गर्नुभएको छ र ती कृतिहरू हेर्नुभयो भने प्रगतिवाद र कविता मान्यता, कविता समालोचना, नेपाली प्रगतिवादी कविता इतिहास र प्रवृत्ति, समीक्षा र भूमिका, पारिभाषिक शब्द परिचय, चिन्तन र स्मरण, ताप्लेजुङतिर प्रचलित लोकगीति नृत्य धान नाच जस्ता 7वटा कृति प्रकाशित भएको छ एकैसाथमा हिजो मात्रै। त्यही भएर यी 7वटालाई एकचोटि हेर्नुहोला, सोध्न सक्ने सम्भावना हुन सक्छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ। भोलि मोडल क्वेसनको इक्जाम हुँदैछ मङ्सिर 22 गते 2075 साल, मात्र रु 100 मा तपाईँले गर्न सक्नुहुनेछ। फिडब्याकहरू 4वटा सरबाट पाउनुहुनेछ। गत भिडियोमा मैले सोधेको थिएँ, राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको निर्माण कार्य कुन आर्थिक वर्षबाट सुरु भएको थियो? 61-62बाट सुरु भएको थियो। मलाई पनि फलो गर्न सक्नुहुनेछ मनोहर झाबाट। त्यस्तै मनोहर झा फोरबाट म फेसबुकमा उपलब्ध छु पेज मार्फतबाट। त्यस्तै हामी उपलब्ध छौँ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जीके फोर युबाट। साथै हामी अभाइलेबल छौँ स्मार्ट जीके फोरबाट, स्मार्ट क्यारियर एकाडेमीको नाउँमा। यदि तपाईँले क्यारियर एकाडेमीमा एडमिसन गराउनु भएको छ भने त्यो पेज तपाईँलाई महत्त्वपूर्ण हुनेछ। यस वर्षको तुलसी मान श्रेष्ठ स्मृति राष्ट्रिय लोक साहित्य पुरस्कार कसलाई प्रदान गरिने भएको छ? तुलसी मान श्रेष्ठ स्मृति राष्ट्रिय लोक साहित्य पुरस्कार प्रोफेसर चुडामणि बन्धुलाई प्रदान गरिने भएको छ। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस यस वर्ष कुन दिन मनाइएको छ? 2 डिसेम्बरको दिन मनाइएको छ अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। विश्व कम्प्युटर साक्षरता दिवस कहिले मनाइयो? 2 डिसेम्बरका दिन नै मनाइएको छ विश्व कम्प्युटर साक्षरता दिवस। स्नुकर खेलमा कतिवटा रातो बल हुन्छन्? स्नुकर खेलमा 15वटा रातो बल हुन्छन्। यसको पिडिएफ भने पिडिएफको डिस्क्रिप्सन लिङ्कमा पनि पाउन सक्नुहुनेछ, डाउनलोड गर्न नभुल्नुहोला। अमेरिकन प्रसिद्ध खेलाडी हिकारो नाकामुरा कुन खेलसँग सम्बन्धित छन्? चेस खेलसँग सम्बन्धित छन् हिकारो नाकामुरा। तलमध्ये कुन चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो बिन्दु रहेको छ? हिन्द महासागरको सबैभन्दा गहिरो बिन्दु भने सुन्डा ट्रेन्च रहेको छ, सुन्डा ट्रेन्च। बौद्ध धर्मावलम्बीहरूका लागि सारनाथ किन महत्त्वपूर्ण रहेको छ? भगवान बुद्धले आफ्नो पहिलो उपदेश सारनाथमा दिनुभएको थियो, त्यस कारणले गर्दा बौद्ध धर्मावलम्बीहरूका लागि सारनाथ महत्त्वपूर्ण रहेको छ। सारनाथ भारतमा पर्दछ। सन् 2018 को बेलोन डिओर पुरस्कार कसले जितेका छन्? बेलोन डिओर पुरस्कार भने लुका मोड्रिकले जितेका छन्। क्रोएसियाका खेलाडी हुन् उनी र रोनाल्डो र लियोनेल मेसीले 5-5 पटक जितिसकेका छन्। गत 10 वर्षदेखि उहाँहरूले नै जितिराख्नु भएको थियो बेलोन डिओर। यो एकदमै प्रख्यात अवार्ड हो फुटबल क्षेत्रमा। अन्तिम प्रश्न रहेको छ, रेजिस्तान मरुभूमि, रेजिस्तान डेजर्ट कुन देशमा रहेको छ अथवा कुन देशको भाग हो भन्दा अफगानिस्तानको भाग हो रेजिस्तान मरुभूमि। नयाँ एडमिसनहरू धमाधम हुँदैछ। एनआरबीको पुस 1 गतेदेखि भने बेलुका 4:30बाट पनि क्लास हुँदैछ, त्यही भएर आफ्नो सिट सुरक्षित गर्नुहोला। क्लास सुरु हुँदैछ 4:30बाट नेपाल राष्ट्र ब्याङ्कको बेलुकाको समयमा पनि, साथै नेपाल ब्याङ्क लिमिटेडको कक्षाहरू पनि हुन गइरहेको छ। निम्नलिखित नम्बरमा सम्पर्क गरी सोध्न सक्नुहुनेछ।
हस्त धन्यवाद। यस्ता भिडियोहरू हामी ल्याइरहेका हुन्छौँ। भिडियो मन परेमा लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन थिचेर सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।